नानीलाई बकुल्ला मनपर्छ? ल अब मासु नखाने मान्छेलाई बकुल्ला मनपर्छ त के कुरा गरे होला जस्तो लाग्थ्यो वर्ष अगाडि सानो हुँदाखेरि। बकुल्ला त साग सब्जीको नाम पो रहेछ है। बकुल्ला एकदमै धेरै पोसिलो हुन्छ। सानोमा चाहिँ मलाई ठ्वास्स गनाए जस्तो लाग्थ्यो, कस्तो अर्कै गन्ध आए जस्तो लाग्थ्यो होइन। तर अहिले त अभियसली लाग्दैन, मिठो लाग्छ। अब विथ टाइम एउटा मच्युरिटीले पनि हो। अनि पहिला पहिला चाहिँ एकचोटि मिठो लागेन भनेपछि ट्राई नै नगर्ने बानी थियो वर्षौँ अगाडि। अहिले त्यस्तो छैन, एकचोटि मिठो नलागे पनि यो चिज राम्रो हो भनेपछि चाहिँ मल्टिपलचोटि मल्टिपल तरिकाले ट्राई गर्न मन लाग्छ। महिलाहरूको लागि एकदमै राम्रो हुन्छ। यसमा फोलेट पाइन्छ भनौँ न, राम्रै मात्रामा फोलेट, भिटामिन के, कपर पाइन्छ। अनि त्यो बाहेक चाहिँ यसमा यो पार्किन्सन्स डिजिज भन्ने सुन्नु भएको छ नि, यो अलि एज भएको व्यक्तिहरूमा हात खुट्टाहरू काम्ने, राम्रोसँग हिँड्न गर्न नसक्ने खालको रोग लागेको हुन्छ नि, त्यस्तो व्यक्तिमा पनि यसले राम्रै फाइदा गर्दो रहेछ कि। यसमा लिभोडोपा भन्ने एउटा डोपामिनको प्रिकर्सर पाइँदो रहेछ। डोपामिन भनेको चाहिँ ह्याप्पी हर्मोन भनेर सुन्नुभएको होला नि। फाबाबिनको चाहिँ त्यसमा पनि फाइदा छ है। अब प्रोटिन फाइबर त गेडागुडी भएपछि पाइहाल्यो। यो हरियो फाबाबिन त छिट्टो पाक्ने, वरपर पाइन्छ, सिजनमा छ भने यसो ल्याएर ट्राई चाहिँ गर्नु होला। बाई।